पछिल्लो समयमा नेपालमा पनि खुल्ला विश्वविद्यालयको अवधारणाले मूर्त रूप पाउन थालेको छ। वास्तवमा खुल्ला विश्वविद्यालयको अवधारणा कस्तो अवधारणा हो र यसले कस कसलाई फाइदा पुग्दछ भन्ने विषयमा पछिल्लो समयमा एक अभियन्ताले आफ्नो कुराहरू बताउँदै आइरहेका छन्। खास गरी एनआरएनले सुरुवात गरेको यो खुल्ला विश्वविद्यालयको अवधारणालाई पछिल्लो समयमा डाक्टर प्रमोद ढकालले अगाडि बढाइरहेका छन्। उनी ढकालसँग कुराकानी गरी तयार पारिएको एक सामग्री कार्यक्रमको यो खण्डमा। गैर आवासीय नेपाली सङ्घ अर्थात् एनआरएनले खुल्ला विश्वविद्यालयको अवधारणा ल्याएपछि यसका अभियन्ताहरूले यसलाई मूर्त रूप दिन लागि परेका छन्। खुल्ला विश्वविद्यालयको अवधारणालाई साकार पार्न एनआरएनले खुल्ला विश्वविद्यालय कार्यदल समेत गठन गरेको छ। कार्यदलको अध्यक्षको रूपमा डाक्टर प्रमोद ढकाल कार्यरत रहेका छन्। ढकाल विगतमा क्यानाडामा राम्रै पोस्टमा रोजगारी गरिरहेका थिए। खुल्ला विश्वविद्यालयको अवधारणा आए पश्चात उनी नेपालमै बसेर यही अवधारणालाई साकार पार्न लागि परेका छन्। उनले अबका दिनमा विश्वलाई बदल्ने हो भने केवल ज्ञानले मात्र सम्भव रहेको बताउँदै त्यही अनुरूप आफू ओपन युनिभर्सिटी अर्थात् खुल्ला विश्वविद्यालयको लागि होमिएको बताए।
मलाई के कुरामा पूर्ण विश्वास छ भने भविष्यको इकोनोमी, अर्थतन्त्र ज्ञानले निर्धारित गर्छ, ज्ञानमा आधारित हुनेछ। पहिले हामीले पाखुराले खेती गरेको, त्यसपछि पाखुराका बल छोडेर हामीले मेसिनका बलले खेती गर्न थाल्यौँ। अब भविष्यमा बुद्धिले खेती गरिनेछ। खेती पनि बुद्धिले गर्नेछ, अरू कुरै छोडिदिउँ, युद्ध पनि बुद्धिले गर्नेछ, युद्ध पनि पाखुराले गर्ने छैन।
वास्तवमा यति बेलाको हाम्रो शिक्षा प्रणाली बेरोजगार उत्पादन गर्ने वा युवालाई विदेश जान मात्र सहजीकरण गर्ने खालको शिक्षा हुँदै आएको छ। यस्तो अवस्थामा खुल्ला विश्वविद्यालयको मूल मर्म के हो त? डाक्टर ढकाल यसरी प्रस्ट्याउँछन्।
15-20 जना अथवा 100 जना मान्छेलाई जिरीमा लगेर गाईका गोठ बन्द गराएर उहाँ लगेर पढाएर अनि त्यसपछि गएर तिनी गाईको गोठमा फर्केर जालान् भनेर कल्पना गर्नु कहाँसम्म दुर्भाग्यपूर्ण कुरा हो। ती फर्केर गएकै छैनन्, वास्तवमा जिरीमा आएपछि सकियो, जागिर खान थाल्छन्। त्यसैले रामपुरमा कृषि पढाएर नेपालीलाई अमेरिका पठाएर नेपालमा कृषिको विकास हुन्छ त? हुँदैन। त्यसैले कृषिको ज्ञान कृषक कहाँ पुर्याउने, स्वास्थ्यको ज्ञान बिरामी कहाँ पुर्याउने, डाक्टर कहाँ होइन कि बिरामी कहाँ पुर्याउने। त्यस्तै मेसिनको ज्ञान मेकानिक कहाँ पुर्याउने, अथवा जुन ज्ञानको प्रधान उपासक हो त्यो ज्ञान त्यही मान्छे कहाँ पुर्याउने, त्यो अभियान हो खुला विश्वविद्यालय। भनेपछि ज्ञानलाई अब सबै मानवका लागि खोलिदिने हो, बुझ्नुभयो। मैले आज खेती गर्दिनँ तर मलाई चाहिँ मेरो घरको छतमा एउटा बगैँचा बनाउन मन लाग्यो, मैले पनि त्यो रामपुरमा पढेकाले के पढिरहेको छ त्यो मैले पढ्न पाउनुपर्छ भन्ने।
डाक्टर प्रमोद ढकालका अनुसार वर्तमान नेपालको शिक्षा प्रणाली वास्तविक शिक्षा प्रणालीको ठिक उल्टो प्रणाली रहेको बताउँछन्।
अहिलेको शिक्षा प्रणाली कस्तो थाहा छ? टाउको तल खुट्टा माथि छ, यसलाई फर्काएर खुट्टाले टेक्ने बनाउन खोजेको, बुझ्नुभयो। भनेपछि किसानले कृषि पढ्ने बनाउने खोजेको, अहिले त बजारियाले कृषि पढ्ने, अनि किसानले चाहिँ ऊ बनाएका छन् के चाहिँ अब कसरी बजार गर्ने भनेर पढ्न परेछ, किनभने उसले बिचरा त्यो कहाँबाट आलु बेच्ने हो त गोलभेडा बेच्ने हो भन्ने थाहा छैन, होइन। भनेपछि यो चाहिँ सब गोलमाल मात्रै भइरहेको छ। त्यसैले यो गोलमाललाई फेरि फिक्स गर्ने भनेर लाग्यो।
उनले अबको शिक्षा प्रणालीको मोडालिटी 35,000 शिक्षकको सट्टा केवल 35 जना शिक्षकले बहुसङ्ख्यक विद्यार्थीलाई ज्ञान दिन सक्ने खालको हुनुपर्ने बताउँदै त्यो मोडालिटी केवल खुल्ला विश्वविद्यालयमा मात्र सम्भव हुने बताए।
सम्झनुहोस्, अबका कक्षा कोठा चाहिँ के हुन्छन्, यो चक डस्टरले जे पढाउँथ्यो टिचरले, मास्टरले कक्षामा उभिएर जे पढाइरहेको छ त्यो अब उत्तोलक भनेको के हो भनेर पढाउन 35,000 नेपाली टिचर चाहिँदैनन्। अब के छ, 35 जना मिलेर यो देशभरिकालाई उत्तोलक भनेको के हो भनेर लेक्चर चाहिँ देशभरिलाई दिने हो। कक्षा कोठामा चाहिँ के छ, होमवर्क गर्नका लागि आउने हो, बुझ्नु। हामीले होमवर्क दिन्छौँ नि, घरमा गएको छ बिचरा त्यो विद्यार्थीले जान्दै जान्दैन त्यो गर्न, प्रश्नको उत्तर गर्न सकेन, अनि भोलिपल्ट आएर उसलाई चाहिँ हामीले कुट्छौँ। त्यहाँभन्दा अन्याय के हुनसक्छ? वास्तवमा त्यो लेक्चर सुन्न त घरैमा बसेर सुने हुन्छ नि, किन हामीले एउटा नेताले दिएको भाषण टिभीमा देखायो भने हामीले बुझ्दैनौँ। त्यही कोठामा उभिनेले यदि लेक्चर नोट के अरे नेताको भाषण बुझेको हुन्छ भने हामीले घरमा बस्ने पनि बुझ्छौँ, बुझ्दैनौँ र?
कतिपयले खुला विश्वविद्यालयको अवधारणालाई नेपालमा असम्भव रहेको बताउँछन्, तर डाक्टर प्रमोद ढकाल भने ओपन युनिभर्सिटीले मात्र नेपाल र नेपालीको समृद्धि हुने हुँदा यो सबै कुरा सम्भव भएको बताउँछन्।
एकदमै सम्भव छ। आज के भने हामीले ज्ञान चाहिँ बगाउँदैनौँ, त्यही कारणले असम्भव देखिएको छ। वास्तवमा इन्टरनेटमा पनि ज्ञान बगेको छैन, तपाईँलाई थाहा छ। अलिअलि बगे झैँ लागे पनि वास्तवमा त्यो सर्भर भन्ने भित्र बसेको छ, तपाईँलाई थाहा छ नि होइन? सर्भर भनेको एउटा कुवा हो, ज्ञानको कुवा हो। त्यहाँ चाहिँ मान्छे जाँदै निकाल्दै ल्याउँदै गर्ने हो, जुन चाहिँ अदृश्य रूपबाट त्यहाँ जाँदै ल्याउँदै गरिरहेका छन्, जसको कारणले के छ कन्जेसन हुन्छ। कन्जेसन भन्नुहुन्छ नि, के हुन्छ, भिडभाड भएर जाम हुन्छ कि ट्राफिक जाम हुन्छ, अनि केही आउँदै आउँदैन, निकाल्न खोज्यो केही पनि झर्दैन होइन। तर के छ, अब ज्ञानलाई के छ कुवामा राख्ने नभएर छ, अब हामी ज्ञानलाई चाहिँ बगाएको बगाइ गर्छौँ, खाऊ नखाऊ होइन, मन लागे लिने, मन नलागेकाले नलिने, तर जति चाहने हो, जसले जति चाहने त्यति लिने। त्यस्तो तरिकाले जब हामी ज्ञान बगाउनेछौँ तब हामी के छ नेपालमा पनि यो सहजै हरेक नेपालीसँग के छ ज्ञान पुग्नेछ। तर आज हामी त्यस्तो किसिमको प्रविधिको उपयोग नै नगरेको कारणले हामीलाई के छ असम्भव जस्तो लागेको हो।
खुला विश्वविद्यालयको सुरुवात बेलायतबाट सन् 1969 ताका सुरु भएको मानिन्छ। हाल आएर यसलाई विश्वका धेरै देशहरूले अङ्गीकार गरिसकेको डाक्टर प्रमोद ढकालको दावी छ।
यो खुला विश्वविद्यालयको त अवधारणाको जन्म नै अथवा पहिलो विश्वविद्यालय बेलायतमा सन् 1969 भएको भनेको त अस्ति भर्खरको कुरा हो। तर त्यति बेला उनीहरूले खुला भन्दाखेरि अहिले हामीले भने जस्तो खुलाको कल्पना भइसकेको थिएन एक किसिमले। भन्नाले सिद्धान्त त भएको थियो, तर जति मैले यति भनौँ न जति भनौँ न सशक्त रूपमा मैले अहिले भने त्यो चाहिँ त्यति बेला खासै सम्भव थिएन, तर आज त्यो सम्भव बनेको छ। तर त्यसपछि धेरै किसिमका आविष्कार भइसकेका छन् र यो खुला विश्वविद्यालय नबन्ने अन्य विश्वविद्यालयहरूले पनि खुला मुभमेन्टमा आइसकेका छन्। जस्तै अमेरिकाको MIT, Harvard जस्ता विश्वविद्यालय, स्ट्यानफोर्ड जस्ता विश्वविद्यालयहरू पनि अहिले के छ यो ज्ञानलाई खुला गर्ने क्रममा उनीहरू चाहिँ के छ एउटा विशिष्ट प्रकारका कन्सोर्सियमहरू बनाएर लागिरहेका छन्।
यति बेला नेपाल सरकारले पनि खुला विश्वविद्यालयको अवधारणालाई अगाडि बढाउने उद्देश्यले ऐन समेत ल्याइसकेको डाक्टर ढकालको भनाइ छ।
सरकार कन्भिन्स नभएको भए त्यति हो, ऐन नै आउने थियो, अहिले त ऐन बनिसकेको अवस्था हो। संसद पनि कन्भिन्स नभएको भए त यो आउने नै थिएन। के थियो भने यसको चाहिँ यो अवधारणा जन्मेको 1969मै भए पनि नेपालमा त्यति बेला नै एकदमै सुरुकै दिनहरूमा नै एसियाका देशहरूमा यसको अवधारणा आइसकेको हुनाले र 1975मा नै पाकिस्तानले खुला विश्वविद्यालय बनाइसकेको थियो होइन, 78मा उसले बनाइसकेको थियो, श्रीलङ्काले बनाइसकेको थियो। त्यसैले उहिले नै यो अवधारणा आएको हुनाले नेपालमा यो अवधारणाको बारेमा केही ज्ञान थियो।
खुला विश्वविद्यालयको परियोजना एक ठूलो र बहुचर्चित परियोजना हो। यसको लागि नेपाल सरकार सँगसँगै विश्व जगतले यसमा लगानी गर्ने डाक्टर ढकालको दावी रहेको छ।
यो एउटा मात्रै सोर्सले यस्तो अभियान बनाउन सक्छ भन्ने मलाई लाग्दैन होइन। एउटा त नेपाल सरकारले पनि महत्त्वपूर्ण योगदान पुर्याउनुपर्छ अथवा दिनुपर्छ भन्ने, लगानी गर्नुपर्छ भन्ने मलाई लाग्छ। र नेपाली जनताले पनि, विदेशमा बस्ने नेपालीहरू र नेपालमा बस्ने नेपाली हामी जनताहरूले पनि यसमा लगानी गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर के हो भने हामीले जुन ज्ञान खोल्दैछौँ त्यो ज्ञान हामीले कृषिको ज्ञान हामी नेपाली जनतालाई खोल्दैछौँ भने ठिक छ, विश्वकै कृषकलाई खोलिदिउँ के छ र हामीले होइन, ठिक छ विश्वका कृषकलाई खोल्छौँ, तर विश्वले पनि हामीमा लगानी गर्नुपर्छ यसमा भन्ने हाम्रो मान्यता हो। त्यसरी हामी जान खोजिरहेका छौँ।
विश्वका जुनसुकै स्थानमा बसेर इन्टरनेटको माध्यमबाट पढ्न पाइने हुँदा खुला विश्वविद्यालयले नेपाली बहुसंख्यक युवाहरूको हित गर्ने ढकाल बताउँछन्।
यो युवाले काम पनि गर्दै पढ्दै जानु पर्यो, किन उसले त कुनै इन्टरप्रेन्योरसिप गर्छु भन्यो भनेदेखि त मैले मानव कुनै प्रकारको खास प्रकारको खेतीबाट अथवा कुनै चिजबाट म मेरो जीवनको उन्नति गर्छु भनेर लाग्यो भने त उसले त्यसैमा पढ्दै पढ्दै डिग्री पनि लिँदैछ, काम पनि गर्दैछ। गर्ने भयो भने पो त्यो युवा सफल हुन्छ। ऊ त के भन्दाखेरि त्यसलाई चाहिँ अब गाउँमा घरगोठ होइन बन्द गरेर होइन घरका घिरौँला चाहिँ भैँसीलाई हालेर अनि यहाँ आएर काठमाडौँ आएर घिरौँला किनेर होइन जग्गा बेचेर यहाँ काठमाडौँमा बसेर कैयौँ वर्ष पढ्ने अनि त्यसपछि बेरोजगार हुने भएर हिँडेर त के काम भएर, यस्तो शिक्षा लिएर के काम भएर होइन।
उनले खुला विश्वविद्यालय बनाउने सवालमा एनआरएनको प्लेटफर्म प्रयोग गरिए पनि यो सबै नेपालीहरूको पब्लिक युनिभर्सिटी हुने बताए।
एनआरएनएको विश्वविद्यालय बनाउन लागेको होइन नि, नेपाली जनताको विश्वविद्यालय बनाउन लागेको हो। त्यसै कारणले हामीलाई यो आवश्यकता छ, त्यसैले मिलेर गर्नु छ। तर हामीले एनआरएनएको प्लेटफर्म प्रयोग गरेर हामीले के गर्छौँ, यो ज्ञानका उपासकहरू चाहिँ विश्वका उत्कृष्ट उपासकहरूलाई यहाँ ल्याउँछौँ भनेर हामी भनेका छौँ। हामी त्यो चाहिँ नेपाली जनताका सामु यो बाचा गर्न चाहन्छौँ। यो टेलिभिजन मार्फत पनि मैले त्यस्तो बाचा गर्न चाहन्छु।
डाक्टर ढकालले इन्टरनेटको पहुँच नहुने स्थानमा समेत ओपन युनिभर्सिटीबाट शिक्षा लिन सम्भव भएको र त्यसको लागि एक छुट्टै प्रणाली निर्माण गरिनुपर्ने धारणा व्यक्त गरे।
सबै नेपाली जनताले ज्ञान लिन पाउने अधिकार, इन्टरनेटबाट उसले ज्ञान लिन पाउने अधिकार सुरक्षित हुनुपर्छ। सार्वजनिक रूपमा गरिबले धनीले सबैले पाउनुपर्छ। तर के छ भने फेरि कमर्सियल काम हुन्छ नि, जुन व्यापार बिजनेस नाफा घाटाका कामहरू त ठिकै छ आज जसरी भइरहेको छ, तर त्यसभित्र के हुनुपर्छ, एउटा खास हिस्सा चाहिँ के छ सार्वजनिक हुनुपर्छ, जसबाट गरिबभन्दा गरिब थाहा छ बाटामा माग्ने नेपालीले चाह्यो भने ज्ञान उसका लागि पनि ज्ञान बगेको हुनुपर्छ र त्यति ज्ञान चाहिँ फ्रीमा बग्नुपर्छ भन्ने हो हाम्रो, माग्ने नेपालीसँग पनि बग्नुपर्छ भन्ने हो।
डाक्टर ढकालले सबै कुराको तालमेल मिले आगामी 3-4 वर्षभित्र खुल्ला युनिभर्सिटीको सुरुवात गर्न सकिने समेत दावी गरे।
4-5 वर्षभित्रमा हामीले कुनै राम्रो ओहो यो चाहिँ केही हो, नेपालमा केही हुँदैछ भन्ने यसले फिलिङ हो नेपाली जनता सामु ल्याउन सक्छ भन्ने मलाई लाग्छ 4-5 वर्षमा। तर हामी कोही हुनका लागि विश्वका अगाडि नाक ठड्याउने गरी स्थापित हुनका लागि हामी के हुन्छ 8-10 वर्षमा हामी त्यस्तो रूपमा त्यस्तो फेजमा पुग्न सक्छौँ होला।